सर्वत्र चासो र चर्चाको विषय बनिरहेको नेपाल इन्फ्रास्ट्रक्चर बैंकको मूल्य अब कतातिर जाला? बढेर कहाँसम्म पुग्ला या त घटेर कहाँसम्म आउला? अनि यसको पछिल्लो वित्तीय अवस्था कस्तो रहेको छ त? आउनुहोस् पुरा भिडियो हेर्नुहोला। यस्तै यस्तै सेयर मार्केट सम्बन्धी हरेक ताजा जानकारीका निम्ति हाम्रो च्यानललाई रातो अक्षरमा लेखिएको सब्सक्राइब बटनमा थिच्नुहोला र सँगै रहेको घन्टी बजाउन नबिर्सनुहोला। साथै यस भिडियोलाई एकपल्ट पुरा हेर्नुहोला, एउटा लाइक गर्न नबिर्सनुहोला अनि कमेन्टमा नेपाल लेखेर नेपाली सेयर मार्केट लेख्नुहोला। रातो अक्षरमा लेखिएको सब्सक्राइब बटनमा थिच्नुहोला र सँगै रहेको घन्टी बजाउन नबिर्सनुहोला अनि कमेन्टमा नेपाल लेखेर नेपाली सेयर मार्केट लेख्नुहोला। दर्शक महानुभावहरू नमस्कार। तपाई कहाँबाट हामीलाई हेरिरहनु भएको छ, आफू भएको जिल्लाको नाम कमेन्टमा लेख्नुहोला। अब सुरु गरौँ विषयवस्तुतर्फ। अहिले नेपाली सेयर बजारमा नेपाल इन्फ्रास्ट्रक्चर बैंकले तहल्का नै मचाइदिएको छ। पछिल्लो समयमा नेपाल इन्फ्रास्ट्रक्चर बैंकले लगातार 6वटा कारोबार भएका दिनहरूमा सकारात्मक सर्किट हान्दै 600 रुपियाँमा पुगेको छ। आम सर्वसाधारणहरूलाई चाहिँ अब यसको मूल्य अझै बढ्ला कि नबढ्ला या त के होला भनेर एकदम जिज्ञासाको विषय बन्न सक्छ। त्यसैले एउटा हामीले सामान्य अनुमान साथै यसको वित्तीय अवस्था कस्तो रहेको छ त भनेर एउटा सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। आशा छ यो सामग्रीले चाहिँ तपाईहरूलाई यस बैंकको मूल्य अब कतातिर जाला भनेर अनुमान लाउनका निम्ति धेरै सहजता प्रदान हुनेछ। अब सुरुमा कुरा गरौँ, अहिलेसम्मका ट्रेन्ड हेरौँ। अब यो बैंकको कारोबार भएको पहिलो दिन गत आइतबार 373 रुपियाँ हुँदाखेरि जम्मा 59,931 किता सेयर त्यो दिन कारोबार भएको थियो। त्यस्तै कारोबार भएको दोस्रो दिन सोमबार यसको मूल्य बढेर 10% छेउछाउमा बढेर 411 रुपियाँमा भएको दिन 47,000 भन्दा बढी किता कारोबार भएको थियो। पहिलो दिनभन्दा केही घटेको छ। त्यस पछाडि अर्को दिन यसको मूल्य बढेर 450 रुपियाँमा पुगेको बेला 47,000 भन्दा बढी किता कारोबार भएको थियो। यी 3 दिन लगभग छेउछाउ बराबरै कारोबार भएको थियो। त्यस्तै कारोबार भएको चौथो दिन भने सबैभन्दा धेरै अहिलेसम्मकै कारोबार भएको छ। त्यो दिन 13 लाखभन्दा बढी किता सेयर बिक्री भएको थियो। त्यो दिन त्यस ब्याङ्कको मूल्य भने 497 रुपियाँ रहेको थियो। त्यस पछाडि कारोबार भएको पाँचौँ दिन अर्थात् बिहिबारको दिन यसको मूल्य पुनः बढेर 546 रुपियाँ हुँदाखेरि यसको कारोबार भोल्युम भने घटेको छ। यसको कारोबार भोल्युम घटेर 9,32,000 किताभन्दा बढीको कारोबार भएको छ। त्यसै गरेर हिजो आइतबारको दिन यसको मूल्य बढेर 600 रुपियाँ पुग्दाखेरि 8,98,000 भन्दा बढी किता यसको कारोबार भएको छ। यसरी समग्रमा हेर्दाखेरि अघिल्ला 3 दिनहरूमा अलिक थोरै मात्रामा कारोबार भएको छ। त्यस पछाडि यसको मूल्य बढेर 500 रुपियाँ पुगेको दिन सबैभन्दा बढी 13 लाख भएको छ भने पुनः यसको कारोबार भोल्युम भने घटेको छ। किन्नेको कुरा गर्ने हो भने सुरुका 3 दिनहरूमा 30 लाख हाराहारीमा यसको माग रहेको थियो। त्यसै गरेर त्यस पछाडिका 2 दिनहरूमा यसको माग घटेर 15 लाख 16 लाखको हाराहारीमा रहेको थियो भने आइतबारको कुरा गर्ने हो भने 10 लाख 12 लाखको हाराहारीमा यस कम्पनीको माग भइरहेको छ। यसरी हेर्दा अब एक दिन बढीमा 2 दिन धेरै उफ्रेर गयो भने 3 दिनसम्म बढ्ला कि भनेर म अनुमान लाउन सक्छु। तर यो नै अनुमान सर्वमान्य हुनैपर्छ भन्ने छैन, यो त सिर्फ मेरो अनुमान मात्रै हो। अब कुरा गरौँ यसको वित्तीय अवस्था कस्तो रहेको छ त। बजार मूल्य बढ्नु र घट्नुमा सम्बन्धित कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ भनेर त्यसको मूल्यलाई धेरै प्रभाव पार्ने हुन्छ। आइपिओ निष्कासन गरेको नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको चालु आर्थिक वर्षको दोस्रो त्रैमासको परिष्कृत वित्तीय विवरण प्रकाशित गरिसकेको छ। विवरण अनुसार बैंकको आम्दानी र खुद नाफा घटेको छ। यसले पनि मूल्यलाई अलिकति प्रभाव पार्न सक्छ। चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा बैंकले 35 करोड 22 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 12.।
54% कम हो। गत आर्थिक वर्षको सो अवधिमा बैंकले 40 करोड 27 लाख रुपियाँ खुद नाफा कमाएको थियो। बैंकको खुद ब्याज आम्दानी घटेसँगै खुद नाफा घट्न पुगेको हो। सो अवधिसम्ममा बैंकको वितरण योग्य मुनाफा 27 करोड 60 लाख रुपियाँ रहेको छ। समीक्षा अवधिमा बैंकको खुद ब्याज आम्दानी 7.72% घटेर मुनाफा 12.32% घटेर 50 करोड 35 लाख रुपियाँ मा झरेको छ। 12 अर्ब चुक्ता पुँजी रहेको यस बैंकको जगेडा कोषमा 1 अर्ब 94 करोड 25 लाख रुपियाँ सञ्चित छ। समीक्षा अवधिमा बैंकको जगेडा कोषमा 49.66% बढेको हो। पुस मसान्तसम्म बैंकले 32 करोड 44 लाख रुपियाँ निक्षेप सङ्कलन गरी 1 अर्ब 61 करोड रुपियाँ कर्जा लगानी गरेको छ। समीक्षा अवधिमा बैंकको निक्षेप 29.80% बढ्दा कर्जा 177.05% बढेको हो। नाफासँगै बैंकको प्रतिशेयर आम्दानी पनि घटेको छ। गत आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा 6 रुपैयाँ 71 पैसा रहेको बैंकको यस्तो आम्दानी चालु आर्थिक वर्षको सोही अवधिसम्ममा घटेर 5.87 रुपैयाँमा सीमित भएको छ। बैंकको प्रतिशेयर नेटवर्थ भने 116 रुपैयाँ 29 पैसा कायम रहेको छ। यसरी समग्र रूपमा यस बैंकको आर्थिक अवस्था कस्तो छ, वित्तीय विवरण पछिल्लो समयको के रहेको छ भनेर तपाईँले बुझ्नु भएको छ। यसरी अब तपाईँले नै अनुमान लाउने हो यस बैंकको मूल्य कहाँसम्म जाला भनेर। तपाईँको भित्री मनले के भन्छ, अब यसको मूल्य कहाँसम्म पुग्ला, बढ्ला नबढ्ला, अनि तपाईँलाई जुन मूल्य चाहिँ तपाईँलाई चित्त बुझ्दो हुन्छ यतिमा बेच्दा चाहिँ मैले नाफा गरेँ भनेर तपाईँलाई सन्तुष्ट हुने मूल्य जति हो त्यतिमा नै तपाईँले बेच्न सबैभन्दा उपयुक्त हुन्छ। भोलि अझै बढ्ला बढ्ला भन्दा भन्दै राखेका कतिपय सेयरहरू घटेर फेरि धेरै तलको मूल्यमा समेत आएका थिए। यसरी हेर्दा कुनै बेला नाफा कमाइन्छ भने कुनै बेला घाटा पनि हुन्छ यसरी राखेको खण्डमा। दर्शकहरू, तपाईँलाई यो सामग्री सुनेर कस्तो लाग्यो आफ्नो मनमा लागेका कुरा कमेन्टमा लेख्नुहोला। अनि आजसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सँगै रहेको रातो अक्षरमा रहेको सब्सक्राइब बटनमा थिचेर सँगै रहेको बेल पनि बजाइदिनुहोला।